के साथीहरू, तपाई पनि एउटा युट्युबर हुनुहुन्छ अथवा युट्युब पर काम गर्दै हुनुहुन्छ अथवा तपाईले युट्युब क्यारियर स्टार्ट गर्न चाहनुहुन्छ? यदि तपाईहरू युट्युब क्यारियर स्टार्ट गर्न चाहनुहुन्छ भने आजको भिडियो तपाईहरूको लागि धेरै इम्पोर्टेन्ट हो। सो तपाईहरू भिडियोलाई अन्तसम्म हेर्नुहोला। यदि तपाईले भिडियोलाई अन्तसम्म हेर्नु भएन भने तपाई भोलिको दिनमा गएर धेरै पस्ताउन सक्नुहुन्छ। हेलो साथीहरू, तपाईको साथी सन्ज कुमार फेरि पनि तपाईलाई मेरो टेक्निकल टिप्स युट्युब च्यानलमा तपाईलाई स्वागत छ। र साथीहरू, आजको भिडियो तपाईको लागि मोस्ट इम्पोर्टेन्ट हो। सो तपाईहरू मेरो युट्युब च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्न, बेल आइकनलाई प्रेस गरिदिनु होला, किनकि साथीहरू म यो युट्युब च्यानलमा तपाईहरूको लागि टेक्निकल टिप्सहरू भिडियोहरू लिएर आउने गर्दछु र तपाईहरूलाई साथ सपोर्ट गर्ने गर्दछु। सो साथीहरू, तपाई पनि एउटा युट्युबर हुनुहुन्छ अथवा युट्युब जर्नी स्टार्ट गर्न चाहनुहुन्छ, यदि स्टार्ट गर्न चाहनुहुन्छ अथवा युट्युबर हुनुहुन्छ भने तपाईहरूलाई थाहा छ कि एउटा युट्युबरको गोल पुरा गर्नको लागि 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम पुरा गर्नुपर्छ एक सालमा 365 दिनमा। र कसरी पुरा गर्ने? यदि तपाईले एक सालमा 1000 सब्सक्राइबर र 4000 वाच टाइम पुरा गर्नु भएन भने तपाईको युट्युब च्यानल मोनिटाइज हुन्छ कि हुँदैन, कि डिमोनिटाइज हुन्छ, के हुन्छ तपाईलाई थाहा छ? र साथीहरू, कति साथीहरूले यो कुरा जानेकै हुँदैन, युट्युब च्यानलमा काम गर्न थाल्छ र कुन रफ्तारमा गर्न थाल्छ, कहिले एउटा भिडियो पोस्ट गर्छ, कहिले गर्दैन, कहिले गर्छ, कहिले गर्दैन र यस्तो तरिकाले गर्छ र साल बितिहाल्छ, 365 दिन बितिहाल्छ। तर कति साथीहरूको 4000 वाच टाइम र 1000 सब्सक्राइब पुरा गर्न सक्दैन र त्यो सकिरहेको हुँदैन, सक्दैन भने पछि फेरि भिडियो हाल्छ, त्यसपछि उसको युट्युब च्यानलमा वाच टाइम जुन हुन्छ डिक्रिज हुँदै जान्छ। र यस्तो किन हुन्छ तपाईलाई थाहा छ? थाहा छैन भने साथीहरू, आजको भिडियोमा तपाईलाई लाइभ प्रुफ हेराउनेछु। सो तपाईहरू भिडियोलाई अन्तसम्म हेर्नु। So let's start.
So साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र साथीहरू, कति साथीहरूको एक सालमा 4000 वाच टाइम र 1000 सब्सक्राइब पुरा हुन सक्दैन भने कति साथीहरूले डिमोटिभेट भएर युट्युब च्यानललाई छोड्न तयार भए। जस्तो मेरो हालत भएको छ त्यस्तै तपाईँको पनि भोलिको दिनमा हालत हुन सक्छ। त्यही भएर तपाईँहरू सावधान भएर तपाईँहरू आज भिडियो हेर्नुहोला है। सो साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ, म आफ्नो वाइटी स्टुडियो ओपन गरेँ र मैले अहिलेको जुन वाच टाइम भ्यू जाँदैछ मेरो, त्यो अहिले भ्युज पनि डिक्रिज भइसकेछ, किनकि 365 दिन भयो भने मैले वाच टाइम पुरा गर्न सकेन। जस्ट अहिले आएर मैले 1000 सब्सक्राइबर पुरा गर्न सकेछु। र साथीहरू, मेरो अलि रिजन छ, घरबाट बाहिर छु, त्यही भएर म आफ्नो युट्युब च्यानलमा त्यति समय दिन सकिरहेको हुँदिनँ, किनकि काम पनि गर्न जानुपर्छ र काम गरेर आएपछि आफू युट्युबमा पनि मैले कहिलेकाहीँ 2 दिनपछि 3 दिनपछि एउटा भिडियो अपलोड गर्ने गर्छु। त्यसैले मैले वाच टाइम पुरा गर्न सकेको छुइनँ। र हेर्नुहुन्छ भने मेरो वाच टाइम साथीहरू अहिले कति भएको छ भने त टोटल म तपाईँहरूलाई हेराउन सक्छु। जस्तै कि मेरो यहाँ हेर्नुहुन्छ ओभरभ्यू अहिले पहिला कति 10,000 जान्थ्यो, तर अहिले 4800 यति मात्र जाँदैछ। वाच टाइम हेर्नुहुन्छ भने 28 दिनको साथीहरू 163 घन्टा मात्र गइरहेछ। र साथीहरू, तपाईँहरू यो वाच टाइममा होइन तपाईँहरू क्लिक गर्नुहुन्छ भने हेर्नुहुन्छ मेरो 365 डेजको वाच टाइम हेर्नुहुन्छ भने यहाँ हेर्नु 1561 घन्टा हेरिरहेछ, तर आज गएर मेरो डिक्रिज भइरहेछ। अहिले मैले भिडियो पोस्ट गर्छु, त्यो जुन वाच टाइम आउँदैछ त्यो पनि डिक्रिज भइरहेछ। र अब टोटल वाच टाइम हेर्नु पर्यो भने साथीहरू, म यहाँबाट तपाईँहरू यहाँ अर्नमा हेर्दै हुन्छु, अर्नमा क्लिक गर्ने, क्लिक गरिसकेको साथीहरू यहाँ स्क्रोल माथि गर्नु र गरिसकेको साथीहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ हेर्नु 1539 मात्र हेरिरहेछ घन्टा वाच टाइम आवर्स। कि मेरो उता कति थिए 1500 होइन 61 घन्टा थियो होइन, तर अहिले के हेर्दैछु 1539 घन्टा मात्र हेरिरहेछ। किन भइरहेछ भने मेरो डिक्रिज भइरहेछ अहिले वाच टाइम। अहिलेको भिडियो अपलोड गर्छु र पहिलाको जुन भिडियोमा भ्युज आएको थियो, वाच टाइम आएको थियो, त्यो पनि डिक्रिज भइरहेछ। र यो किन हुन्छ भने साथीहरू, युट्युबले एउटा क्रिएटिभ एरिया दिएको छ, जुन अवधिमा समय अवधिमा तपाईँले 4000 वाच टाइम र 1000 सब्सक्राइब पुरा गर्नै पर्छ। जस्तै कि तपाईँ आज एउटा युट्युब च्यानल खोल्नुभयो भने तपाईँले 4000 वाच टाइम एक सालमा र 1000 सब्सक्राइब पुरा गर्नै पर्छ एक सालमा। यदि गर्नु भएन भने तपाईँको युट्युब च्यानलमा जुन वाच टाइम एक सालमा आएको होला, जस्तै 2500, 2600 अथवा 1500 मेरो आएको छ, र त्यसपछि तपाईँ फेरि भिडियो अपलोड गर्नुभयो भने तपाईँको वाच टाइम डिक्रिज हुन थाल्छ।
बुझ्नुभयो? र तपाईहरु कति साथीहरु भन्नुहुन्छ कि अब फेरि जिरोबाट स्टार्ट हुन्छ, वाच टाइम हुन्छ कि कसो, त्यति कति सोच्नुहुन्छ, तर त्यस्तो हुँदैन साथीहरु। तपाईको जुन वाच टाइम आएको छ त्यहीमा एड भएर 365 दिन अब नेक्स्ट इयर जुन चल्छ त्योमा तपाईहरुको 365 दिनमा भित्रमा जति तपाईहरु वाच टाइम पुरा गर्नुहुन्छ हैन, त्यसपछि तपाईहरुको यदि तपाईहरु 4000 घण्टा पुगिहाल्यो भने नेक्स्ट इयरसम्म त त्यसपछि तपाईहरुको यहाँ हुन्छ, बुझ्नुभयो, यहाँ एप्लाई now मोनिटाइजेसनको एप्लाई now option खुल्छ, बुझ्नुभयो। त्यसपछि तपाईहरु आफ्नो युट्युब च्यानललाई मोनिटाइजेसन गर्न सक्नुहुन्छ, बुझ्नुभयो साथीहरु।
सो साथीहरु, तपाईलाई मैले हेराइसकेछ र मेरो युट्युब च्यानल पनि वाच टाइमहरू डिक्रिज हुँदैछ र यो डिक्रिज अहिले हुन्छ किनकि मैले आफ्नो क्रिएटिभ एरिया पुरा गर्न सकेन एक सालमा। यदि तपाईको पनि यस्तो समस्या छ भने तपाईहरु डिमोटिभेट नहुनु, बुझ्नुभयो? किनकि साथीहरु तपाईहरु जुन एक सालमा पुरा गर्न सक्नु भएन भने तपाईहरुलाई नेक्स्ट थप एक साल अरू अझै दिन्छ, अर्को दिन्छ, फेरि त्योमा तपाईहरु के गर्नु पर्यो, वाच टाइम पुरा गर्नु पर्यो। त्यसमा तपाई यदि वाच टाइम 4000 घण्टा पुर्याइसक्नुभयो भने तपाईको मोनिटाइजेसनको अप्सन अन भइहाल्छ र त्यसपछि तपाईहरु आफ्नो युट्युब च्यानल मोनिटाइजेसन गर्न सक्नुहुन्छ मजाले। सो तपाईहरु डिमोटिभेट नहुनु। र मैले यो भिडियो बनाउनुको अर्थ के हो भने साथीहरु, कति साथीहरुले युट्युब च्यानलमा यो वाच टाइम पुरा गर्न सकिरहेको हुँदैन भने कतिले डिमोटिभेट भइहाल्छ, काम गर्न छोड्न थाल्छ। सो तपाई एउटा युट्युबर हुनुहुन्छ, युट्युबमा काम गर्नुहुन्छ भने प्यासनले काम गर्नु, अगाडि बढ्नु, एक दिन न एक दिन तपाईहरु पक्कै अगाडि बढ्नुहुन्छ। र साथीहरु, म अहिले घरमा नभएको कारणले गर्दा म पनि यो आफ्नो युट्युब च्यानलमा वाच टाइम पुरा गर्न सकिरहेको छुइनँ, किनकि काम पनि गर्नुपर्छ र भिडियो पनि अपलोड गर्नुपर्छ युट्युब च्यानलमा। र साथीहरु, मेरो भिडियो 2 दिन 3 दिनपछि आउने गर्छ र सो तपाईहरु भिडियोलाई हेर्नुहोला, आउनुहोला, हेर्नुहोला, सपोर्ट गर्नुहोला। सो साथीहरु, आजको भिडियो कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा राखिदिनु होला र मेरो युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला, बेल आइकनलाई प्रेस गरिदिनु होला र फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने प्लिज फेसबुक पेजलाई फलो गरिदिनु होला र भिडियोलाई सेयर साथीहरुमा पनि गरिदिनु होला। सो फेरि भेट्ने साथीहरु म तपाईलाई नेक्स्ट भिडियोमा।